आज मिति 2082 साल मंसिर 15 गते सोमबार, तदनुसार सन् 2025 डिसेम्बर 1 तारिक, नेपाल सम्बत 1146 माघ र शुक्ल पक्ष एकादशी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:38 र सूर्यास्त साँझ 5:06 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि आज सुख भावमा बृहस्पति ग्रह र पञ्चम भावमा केतु ग्रहको प्रभाव बलियो रहेको हुँदा आकस्मिक धनलाभको योग रहनेछ। व्यापारबाट सन्तोष रहला। धार्मिक चिन्तन बढेर आउनेछ। विश्वास गरेको साथीबाट घात हुन सक्ने देखिएकाले साथीको बढी विश्वास नगर्नुहोला। पुराना कामबाट सन्तोष नरही नयाँ कामको सुरुवातको सोच रहला। वृष राशि। वृष राशि हुनेहरूलाई आज छैठौं भावमा बुध ग्रह र सप्तम भावमा मंगल ग्रहको प्रभाव रहेको हुँदा माता पिताको स्वास्थ्य कारणबाट ताप चिन्ता आउन सक्नेछ। तसर्थ माता पिताको बढी ख्याल राख्नुहोला। व्यापार व्यवसायबाट मध्यम फल मिल्नेछ। स्वास्थ्य समस्या देखिन सक्छ। कुटुम्बबाट साथ सहयोग मिल्नेछ। पारिवारिक वातावरण धमिल्याउने खालका शत्रुहरू लाग्ने हुँदा सतर्क रहनुहोला। आकस्मिक धन लाभको सम्भावना रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको छैठौं भावमा त्रिगारी योग रहेको हुँदा मान सम्मान प्राप्तिको योग बन्नुका साथै शिक्षाको क्षेत्रमा सफलता मिल्नेछ। कामकाजमा अलमल रहनेछ। यात्राको योग रहेको छ। अपराह्न पछाडि मानसिक तनाव बढ्नेछ। सन्तान पक्षबाट शुभ समाचार भने प्राप्त होला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा लगन भावमा चन्द्रमा र सप्तम भावमा राहु ग्रहको प्रभावले गर्दा मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। संवेदनशील काममा विशेष सावधानी अपनाउनुहोला। प्रयत्न गर्दा टाढिएका साथीभाइ र इष्टमित्र नजिकिनेछन्। रोकिएको काम पनि सम्पादन हुने योग रहेको छ। नयाँ कामको सुरुवात गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा पराक्रम भावमा बुध ग्रह र शुक्र भावमा मंगल ग्रहको प्रभावले गर्दा सामाजिक क्षेत्रमा नेतृत्वको जिम्मेवारी बोक्नु पर्नेछ। शुभचिन्तकको सहयोग जुट्नाले चिताएको काम सजिलै सम्पादन हुनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। प्रभावशाली व्यक्तिलाई समेत प्रतिस्पर्धामा हराउन सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा छैठौं भावमा शनि ग्रह र सप्तम भावमा चन्द्रमा ग्रहको प्रभावले वैदेशिक अवसर पाउनुका साथै कुटुम्बबाट सहयोग मिल्ने योग देखिन्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नैबाट टाढिनु पर्ने स्थिति आउन सक्छ। नाम र दामका लागि आज गरिएको खर्च व्यर्थ हुनेछ। खर्च बढ्नुका साथै अर्थ अभावले सताउनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा लगन भावमा बुध ग्रह र धन भावमा सूर्य ग्रहको प्रभावले अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बलिको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा राहु र शनि ग्रहको प्रभावले गर्दा रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पुराना कमजोरीहरूलाई सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा चतुर्थ भावमा चन्द्रमा र अष्टम भावमा बृहस्पति ग्रहले राज गर्नाले धन र ज्ञानको भण्डार बढ्नेछ भने जीवनशैली आनन्दमय रहनेछ। अतिथिको रूपमा सत्कार पाइएला। व्यावसायिक यात्राको सम्भावना छ। प्रिय साथीसँग भेट हुनुका साथै विशेष उपहार प्राप्त हुनेछ। शोकले माल सामान जुटाउन प्रेरित गर्नेछ। आफूभन्दा ठुलाको साथ सहयोग रहनेछ। मकर राशि। मकर राशि हुनेहरूलाई आज तृतीय भावमा चन्द्रमा र अष्टम भावमा रहेको केतु ग्रहको प्रभावले गर्दा प्रेम र मित्रताको बन्धन कसिलो रहनेछ। आकस्मिक यात्राको सम्भावना देखिन्छ। बिना कसुर केस काण्ड आउन सक्छ। सजग रहनुहोला। नजिकैको साथीबाट विश्वासघातको योग छ।
शत्रुले समस्या पार्न सक्छन्। व्यापार व्यवसायमा भने मनज्ञ फाइदा हुनेछ। वैदेशिक यात्राको योग रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूमा आजको दिन कर्मभावमा मंगल र सूर्य ग्रहको प्रभाव रहेको हुँदा साथीभाइको सहयोगले कामकाजमा सफलता प्राप्त गर्न सकिनेछ। साँझ पख स्वास्थ्यमा समस्या देखा पर्न सक्नेछ, ख्याल गर्नुहोला। आर्थिक पक्षमा सुधारात्मक योग देखिन्छ। लामो दूरीको यात्रामा ननिस्किनुहोला। पारिवारिक वातावरण सुमधुर रहनेछ। विद्यार्थीहरूलाई भने अध्ययनमा रुचि बढ्नेछ। सुखद समाचारले मन प्रफुल्लित रहनेछ। मीन राशि। मीन राशि हुनेहरूलाई आजको दिनमा विवाह भावमा शनि र राहु ग्रहको प्रभावले गर्दा कला र लेखनमा मन जानेछ। साझेदारी कामबाट धोका हुने योग छ, सजग रहनुहोला। व्यापार व्यवसायबाट भने सन्तोष मिल्नेछ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बढेर जाला। आकस्मिक धनलाभको योग रहेको छ। मातालाई स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। तीर्थयात्राको योग रहेको छ। घरमा माङ्गलिक कार्य तथा मान सम्मान र प्रतिष्ठाको योग रहेको छ। अ, इ, उ, ए बाट नाम भएकाहरूको लागि 24 देखि 27 वर्षको समय उपयुक्त रहेको हुँदा धान्यको ग्रहको प्रवेशले आँटेका कामहरू सफल रहनेछन् भने विवाह, विदेश र जागिरको राम्रो अवसर मिल्नेछ। त्रिभागीमा राहु ग्रहको शान्ति जप गर्नुहोला। 30-31 वर्षहरूको लागि भने भ्रामरी ग्रहको प्रवेश भएकाले कष्टकारक समय रहेको छ। यो समयमा चोटपटक, पारिवारिक विवाद, केस काण्डको सम्भावना बढी हुन्छ, विचार गर्नुहोला। 36 वर्षसम्मको समय भद्रा ग्रहको प्रभावले जग्गा जमिन खरिद गर्ने, घर बनाउने लगायत पारिवारिक सन्तोष मिल्नेछ। तपाईँको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal today online TV. साझा विचार, ताजा समाचार।